हेलो साथीहरू नमस्ते, हजुरहरूलाई स्वागत छ राम रसाइली भ्लगमा। आजको भ्लग चाहिँ हजुरहरूले एकदमै राम्रो ठाउँको भ्लग हेर्नुहुँदैछ साथीहरू। म हजुरहरूलाई एकदम राम्रो ठाउँ देखाउनुहुँदैछ साथीहरू। आज चाहिँ म आइपुगेको छु मलेसियाको मलाकामा। मलाकाको छेउमा यो यहाँ चाहिँ यो सानो एउटा नदी छ, उताबाट समुद्रबाट फर्काएर ल्याएको। यहाँनिर चाहिँ मजासँगले बोटहरू चल्छ, साह्रै आनन्द छ घुम्ने ठाउँ। यहाँ मेरो पछाडि देख्नुहुन्छ, देखिराख्नु भएको छ नि, यो चाहिँ एउटा पहिला त रोबोट हो, यो रोबोट चल्थ्यो, अहिले चाहिँ बिग्रिएछ, यो चाहिँ बनाएको छैन रहेछ है त। अनि यतातिर खोलै खोला एकैछिन यो छेउै छेउ घुम्दै जाउँ, यो यति आनन्द छ नि यो ठाउँमा घुम्नुको लागि। फेरि घुम्नेको ठाउँ पनि हेर्नु न, अगाडि कति मजासँगले सरक्क खोलाको छेउै छेउ बाटो पनि कति मजाले सरर घुम्ने ठाउँ बनाइदिएको छ क्या। विकसित देश भनेको चाहिँ विकसित देश नै हो क्या। यताबाट कताबाट खोला फर्काएर ल्याएर यस्तो गरेर हेर्नु नि, यहाँनिर मजाले अब ठाउँ ठाउँमा बिसाउने ठाउँ पनि बनाइदिएको छ टक्क। त्यो अब म पनि एकछिन यहाँनिर बसेँ। अब यहाँबाट एकतिरबाट डुङ्गा चल्छ, यतातिर आनन्द आउँछ साथीहरू। हजुरहरू पनि मलाकामा घुम्न आउनु मन छ भनेदेखि घुम्न आउनु होला साथीहरू। एकदम राम्रो राम्रो ठाउँहरू छ घुम्नको लागि। घुम्नको लागि चाहिँ ल हेर्नुहोस्, यस्तो आनन्द आनन्द ऊ त्यसरी हेर्नुको आनन्दै मजा बेग्लै आउँछ क्या। यहाँ यता यो ठाउँमा आउँदाखेरि त मजाले यतातिर डुङ्गा चलिराखेको छ, चिसो हावा समुद्रको सरर खाँदै घुम्दै गर्नुपर्छ साथीहरू। अब यतापट्टि चाहिँ छ साथीहरू, यहाँबाट उतापट्टि चाहिँ एउटा उल्टा घर पनि छ। म उल्टा घरमा पनि लिएर जानेछु है साथीहरूलाई। यहाँबाट चाहिँ माथिबाट गाडी तर्ने पुल रहेछ, यहाँबाट उताबाट समुद्र, यो पहाडी चाहिँ म देखिराख्नु भएको छ नि, यो चाहिँ यहाँ खेल्ने ठाउँ र त्यो चाहिँ उल्टा घर छ। यो भित्र म पहिला एकचोटि गएको, सायद मैले पहिला त्यो भिडियो हजुरहरूलाई भिडियो मैले अपलोड पनि गरेको थिएँ होला। त्यो भित्र चाहिँ कस्तो छ भने त्यो सामानहरू सबै टेबल कुर्सी सबै उल्टा पाल्टा उल्टै उल्टा छ त्यो भित्र। म एक दिन फेरि गएर हजुरहरूलाई त्यो उल्टा घरभित्र गएर उल्टा घरभित्र के के छ त्यो सामानहरू उल्टा कसरी राखेको छ त्यो भिडियो हजुरहरूलाई म देखाउँछु। हेर्नुहोस् त, यो समुद्रभित्र पनि कति मजाले सफा गर्ने यो गाडी बेग्लै हुँदो रहेछ। यहाँनिर फोहोरहरू कताबाट फाले कि के के गरे भनेर यसरी फोहोर विदेशतिर यो खोला त यसरी सफा गर्छ भने हाम्रो नेपालमा त भए बर्को खोलामै सबै फाल्ने हो। हेर्नुहोस् त यहाँ खोला कसरी कति मजासँगले सफा गरिराखेको छ। यो ठाउँ देश गुनाको भेस्ट भनेको जस्तै होला नि। हेर्नुहोस् त कति आनन्द। पहिला यो माथि माथितिरबाट चाहिँ सानो रेलको त्यो सानो रेल, अहिले चाहिँ त्यो रेल चाहिँ छैन रहेछ, त्यो पनि सबै बन्द भइसकेको छ, बन्द हुन्छ। यहाँ अहिले चाहिँ मान्छेकै कमी भएर होला सायद यो सबै बन्द गरेको। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। हजुरहरू पनि मलाका घुम्न आउनु हुनुहुन्छ भने आउनु होला, एकदम आनन्द छ साथीहरू घुम्ने ठाउँ चाहिँ। अब चाहिँ हामी एकैछिनमा उतातिर जान्छौँ, फेरि उताबाट अर्को पनि आएको आएकै गर्दछ, आएको आएकै पो गर्दछ यता डुङ्गा पनि। फेरि डुङ्गै भनौँ कि बोट, सानो सानो बोट त यता चलेको चले गर्दछ। यता पर्यटकहरू यति घुम्न आउँछ। त्यो पछाडि देखेपछि उल्टा घर हो, त्यो उल्टा घरमा चाहिँ त्यहीँ रोकेर अब यिनीहरूले त्यो उल्टा घरमा जानुको लागि चाहिँ यो बोट चढ्नुपर्छ। अब टिकट चाहिँ कति 30 रिङ्गिट कि कति छ यस यहाँनिरको टिकट पहिला जाँदाखेरि। आज पनि यतातिर यसो घुम्न आएको म पनि, जे होस् रमाइलो छ। हेर्नु न, आएको आइ गर्दछ। त्यो अर्को गयो फेरि अर्को आयो। अब आज सन्डेको दिन सबैजनाको छुट्टी, छुट्टीको दिन त सबै घुम्ने मात्रै पाउँदो रहेछ त मान्छेहरू सबै सरर यति मजाले पानीतिर घुम्ने। ल त साथीहरू, भिडियो कस्तो लाग्यो?